हेलो हाई साथीहरू, हजुरहरू स्वस्थ मस्त र सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। हजुरहरू पनि घर छोडेर धेरै पीडामा बिदेसिनु भएको होला र घर छोड्नुको पीडा हजुरहरूलाई पनि थाहै होला, कति मनमा पीडा, कति दुःख, कति कष्ट हुन्छ भनेर। मैले पनि त्यस्तै दुःख कष्ट सहेर आफ्नो घर छोडेर कमाउनको लागि बिदेसिनु परेको थियो। घर छोडेको दिन आफूले आफूलाई सोच्थेँ म निकै बलियो छु, किनभने मम्मीहरूलाई देखाउनु थियो म बलियो छु, म घर छोडेर कमाउनको लागि बिदेसिन तयार छु। तर कसलाई थाहा थियो म भित्रभित्रै डराइरहेको छु, टुटिरहेको छु। मेरो मनको पीडा व्यथा कसलाई सुनाउन सक्थेँ, किनकि छोरो हो नि, कमाउनको लागि घर परिवार पाल्नको लागि एक दिन टाढिनै पर्छ, नियम पनि हो। किन? किनकि छोरा मान्छेले कमाउनै पर्छ, नभए छोरा मान्छेको इज्जत कहीँ पनि हुँदैन। त्यही पनि म घरबाट टाढिएँ कमाउनको लागि, ठुलो सहरमा पुगेँ, धेरै भिडमा पुगेँ, तर त्यहाँ मलाई चिन्ने, मेरो नामबाट बोलाउने कोही पनि थिएन। त्यतिखेर साह्रै दुःख पनि लाग्यो। सोच्थेँ घर छोडेर कमाउनुको लागि मैले घर छोडेँ, परिवारको लागि घर छोडेँ, यो मूल्य अलिक मेरो जीवनको लागि धेरै भएन। तर के गर्नु, नकमाइकन घर परिवार पाल्न पनि त साह्रै छ। घरमा आमा हुनुहुन्छ, बुढी छ, छोरा छ, कसले हेरिदिन्छ? हाम्रो समाज त्यस्तै छ, गरिबलाई दबाउँछ, धनीलाई सलाह मान्छ। यही सबै कुरा सोच्दै म पनि काम गर्नु थालेँ, कमाएँ। कहिलेकाहीँ आमाको फोन आउँथ्यो, सोध्नुहुन्थ्यो, छोरा सन्चै छस् नि त, ठिकै छस् नि? त्यतिखेर लास्टै रुन मन लाग्थ्यो, के भन्नु आमालाई। त्यही पनि हाँस्दै भनिदिन्थेँ, अँ आमा सन्चै छु, घरमा सन्चै छु, ड्युटीमा छु, बसिरहेको छु, खाइरहेको छु। कसलाई सुनाउन सक्थेँ र म आफ्नो मनको व्यथा? बुढीलाई भनौँ भने बुढी त्यस्तै मन दुख्ने, डराउने, छोरा सानै, आमा बुढेसकाल लागेको, कसलाई सुनाउनु? एक्लै जस्तो तसो आफ्नो जिन्दगी काटियो, कमाइयो, अहिले पनि कमाउन आफ्नो देश आफ्नो ठाउँ छोडेर परदेशमा बसिराख्नु परेको छ। घरमा हुँदा त्यो कुनै प्रब्लम समस्या आउँदा सानो लाग्ने, अहिले विदेशमा आइसकेपछि ती प्रब्लमहरू मलाई धेरै ठुलो लाग्न थालेको छ। घरको आँगनको धेरै याद आउँछ, आमाले आफ्नो हातले पकाएर दिएको खानाको याद आउँछ, छोराको याद आउँछ, आमाले गरेको त्यो निस्वार्थ मायाको याद आउँछ। के गर्नु, तर कमाउनको लागि त म बिदेसिनु नै पर्यो नि। रुन मन लाग्छ, तर आँसु लुकाएर हाँसेर हिँडेको छु। घरबाट टाढा भएको छोरा कमजोर देखिनु हुँदैन भनेर हाँसेर हिँडेको छु। म फर्किन चाहन्छु, तर जिम्मेवारीहरूले मलाई बाँधेर राखेको छ। सायद म घर फर्क्यो भने घरमा खानापिना पनि समस्या पर्ला। हाम्रो नेपाल त्यही हो, नेपालमा कुनै काम जब केही पाउँदैन। त्यही पनि एक दिन कमाएर घर फर्किने आशामा छु। कहिले त आउला त्यो दिन जुन दिन मलाई पैसाको अभाव धेरै नपर्ला। यति कमाउन मन छ कि म आफ्नो परिवारसँग मेरो बुढेसकालको उमेरसम्म बसेर आफ्नो जीवन बिताउन पाऊँ। धन्यवाद साथीहरू, हजुरहरूले अन्त्यसम्म सुन्नुभएछ भने। ओके बाई, फेरि अर्को भिडियोमा भेटौँला।